कुरो राजतन्त्र समर्थकहरूको, जसलाई यो जनमत, यो निर्वाचन अथवा यो व्यवस्था लोकतान्त्रिक प्रजातान्त्रिक जनताको मतबाट चुनिने व्यवस्थाप्रति विश्वास छैन, उनीहरूको सन्दर्भमा उनीहरूले त्यस्तो विप्लव, त्यो सडक सङ्घर्ष मार्फत त्यो विप्लव ल्याउन सक्लान् त अथवा त्यो ल्याउने बाटोमा मुलुक जाला त, नेपाल जाला त भन्ने सन्दर्भमा 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले एकलौटी रूपमा शासन सत्ता हातमा लिएपछि त्यतिखेरको अवस्थामा इन्टरनेटदेखि लिएर पत्र पत्रिकाहरूदेखि लिएर सञ्चार माध्यमहरू, आधुनिक संसारका सम्पूर्ण सेवा सुविधाहरू बन्द गरेर जसरी उनले निरङ्कुश शासन व्यवस्था चलाए, त्यसले नै राजतन्त्र विरुद्ध माहौल बनेको, त्यसले नै राजनीतिक दलहरू संवैधानिक राजतन्त्रको साटो गणतन्त्र अर्थात् राजतन्त्रले पटक पटक 2017 सालमा पनि लोकप्रिय सरकारलाई ढाल्यो, 46 सालमा त्यत्रो आन्दोलन गर्नु पर्यो र 61 सालमा राजाले फेरि जनतालाई धोका दिए, संविधानलाई उल्लङ्घन गरे, मिचे भन्ने कारणले गर्दा जनता गणतन्त्रमा गएका हुन्। र अहिले ज्ञानेन्द्र, पारस वा हृदयेन्द्र कसैलाई पनि जनताले त्यो लेभलमा विश्वास गर्ने अवस्था बनेको छैन र उनीहरूसँग मुलुकका अहिलेका चालु समस्याहरू समाधान गर्ने कुनै ठोस एजेन्डा पनि छैन, उनीहरूले देखाउन सकेका छैनन्। मानौ कुनै एउटा डकुमेन्ट्स ल्यायो भने पनि त्यसलाई जनताले विश्वास गर्ने अवस्था छैन।